परेपछि यो टुरुन्डपुर फेरि। खतरा गाउँको नाम टुरुन्डपुर यार। हल्लानगर, टुरुन्डपुर, बानिया घाट। यो हो, कस्तो रमाइलो है। कसले के हाँसो लागिरहेको छ भने हल्लानगर। ए साथी, हल्लानगर, ए हल्लानगर।
अब यहाँदेखि ठ्याक्क
टुरुन्डपुरबाट घुम्ने हो, यता हाइवे रोडमा गइन्छ।
अब सिधै यो हुन्छ नि अन्त।
ए, हाइवे रोड कहाँनिर गइन्छ त्यो? कुन त्यही बनकट्टा?
बनकट्टाभन्दा अगाडि हल्लानगर दिने होला।
ए, अझ हल्लानगर हो?
हल्लानगर।
यहाँबाट?
यहाँबाट कहाँ लग्नु थाहा छैन, दाङ जाने गाडी के।
ए।
पुरा बस्छ कि जाँदैन?
यहाँनिर दाङ। यो चाहिँ दाङ जाने हाइवे रोड हो साथीहरू। कहाँ अब? के? कहाँ?
त्यो नभए यहाँ सिधै बाटो आउँछ।
यहाँको यस्तो बाटो राम्रो।
बाटो त्यही हो अङ्कल। अब हल्लानगर जाने बाटो म बनाउँछु, देखाउँछु है।
ल।
सिधै यता गयो भने अङ्कल त्यो बाटो गयो भने हल्लानगर
ए
उफ्रिन अफ रोड आउँछ।
हल्लानगर जाने यही हो।
यही हो अङ्कल बाटो, यही हल्लानगर अब।
अब साथी हो, हामीले गाउँतिर चाहिँ नयाँ बस्ती, नयाँ चाहिँ अवलोकन गरेर है, जङ्गल अब मिठो मिठो चाहिँ
चौकी
ए चौकी।
सिधा अगाडि जानु भने अङ्कल कृष्णनगरको लागि गाडी यो बाटो अङ्कल सिधा सिधै आउँछ अङ्कल कृष्णनगर।
ए कृष्णनगरको लागि यो बाटो। ठ्याक्कै कृष्णनगर।
ट्याक्कै।
ए उक्लो बाटो भने यो कृष्णनगरको।
कृष्णनगरको हिजो अस्ति हामी हिजो पुलसम्म आएको थियो नि अङ्कल, अब त्यहीँ जान्छ।
अँ ए हल्लानगर कता?
हल्लानगर यही हो क्या, हल्लानगर।
ए अँ साधन हुनुपर्छ मलाई है। गोर्खेले नदिने होइन, बनाइदिएँ मैले यहाँ। खतरा जङ्गल।
देखि राम्रो ठाउँमा चाहिँ एकदम उपलब्ध गरिदिने सक्ने भएको छु। अहिले चाहिँ जो साथीहरू चाहिँ उपलब्ध साथीहरू कन्ट्याक्टमा आउनुहुन्छ भने कुनै कमिसन, कुनै दलाल नबिना चाहिँ साथीहरूलाई चाहिँ म उपलब्ध गराउन सक्छु है साथीहरू। अहिले किनभने म त्यो साथीहरूसँग एकदम भेटमेल भएको, डाइरेक्ट मेन चाहिँ साहुसँग भेटमेल भएको छु म, होइन। धेरै चाहिँ दलालहरू पसेको छन् कमिसन खाने मात्रै काम गर्ने, तर चाहिँ मिस्टर टिपी त्यो कमिसन खानेमा पर्दैन। यो चाहिँ हजुरहरूले, म चाहिँ ठोक्का भनिदिन्छु र हजुरहरूले पनि चाहिँ जानिराख्नुहोस्, बुझिराख्नुहोस् मान्छे को कस्तो के हो भनेर। साथीहरू चौबस्तातिर बसोबास गर्नु पऱ्यो। कोही घर घरेनी खोज्दै हुनुहुन्छ, कोही घर घरेनी मन पराउने र खोजीमा हुनुहुन्छ भने आउनुहोस्। हजुरहरूलाई चाहिँ एकदम राम्रो ठाउँमा चाहिँ घर घरेनीको साथै चाहिँ हरेक चिजको सुविधाहरू चाहिँ पनि हेर्नुपर्छ, होइन। बसाइ सर्नु ठुलो कुरो होइन, तर सुविधा त्यहाँ के छ भन्ने त्यो पनि जानकारी बुझ्नुपर्छ। जानकारी चाहिँ पनि जानकारीको लागि म हजुरहरूलाई चाहिँ एकदम राम्रो ठाउँको लागि चाहिँ म साथीहरूलाई चाहिँ आउनुहोस्, सम्झिनुहोस्, मलाई सम्झिनु होला। म चाहिँ हजुरहरूलाई कन्ट्याक्ट गर्न चाहेँ। र हाम्रो ठाउँमा चाहिँ धेरै किसिमको बसोबास हुने गर्दछ र मगर, चौधरीहरू, अनि त्यसपछि भैलो कार्यक्रम पनि भइरहेको छ, सबै कुरो होइन, सबै कुरोको प्रोग्राम भइरहेको छ, हरेक कुराहरू चाहिँ चिनजानो छ है। साथीहरूले चाहिँ जानकारी गर्नको लागि चाहिँ म के गर्न चाहन्छु भने हरेक किसिमको बसोबास छ यहाँ। जात, धर्म, थर कुनै पनि भेदभाव नराखिकन हाम्रो चाहिँ यो जनतामा बसोबास भइरहेको छ। मुस्लिम, क्रिस्चियन, इसाई, बुद्धिस्ट, होइन, हिन्दूहरू चाहिँ मिलेर बसोबास गरिएको छ। हामीमा जात, धर्म, सानो जात, ठुलो जात भन्ने चाहिँ अहिले यहाँसम्म आउँदा चाहिँ हामीले त्यो पाएका छैनौँ र गर्न पनि दिन हुँदैन र गर्न पनि हुँदैन। आफ्नो इच्छा हो, धर्म मान्नु। जात भनेको कुनै ब्राह्मणले चाहिँ नरान बच्चा जन्मिन्छ, बच्चा जन्मिँदा चाहिँ ब्राह्मणले एउटा नाम राखिएको हुन्छ, त्यस्तै चाहिँ राखिएको जात हो। त्यसको लागि चाहिँ हामी एकदम बुझ्नुपर्ने हुन्छ। कुनै पनि सानो जातिले म सानो छु भनेर चाहिँ कहिले पनि नठान्नु होला, ठुलो जातिले म ठुलो जात हुँ भनेर घमण्ड नगर्नु होला। यो म विनम्र अनुरोध गर्न चाहन्छु। फुटबल मैदान, अनि क्रिकेट मैदानदेखि लिएर चाहिँ सम्पूर्णको सुविधा गरिएको छ। साथीहरू हरेक चिजको सुविधा छ यहाँ। घाँस, दाउरा, पानी, गर्मी चाहिँ भनेको जस्तो ठाउँमा बस्यो त्यस्तै चाहिँ माहौलमा हुर्किन सिक्नुपर्छ। जस्तो समाजमा बस्यो त्यस्तै समाजमा बस्नुपर्छ। मान्छेमा पनि त्यस्तै हुन्छ। मान्छे एकचोटि जन्मेर आइसकेपछि, मान्छे एकचोटि जन्मेर आइसकेपछि कस्तो हुनुपर्छ भनेपछि मानवता जस्तै भएर चाहिँ बाँच्नुपर्छ र मानवता जस्तै व्यवहार गर्नुपर्छ भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, अब के हुन्छ भने अहिले प्रत्यक्ष लाइभ र प्रत्यक्ष चाहिँ देखिरहेको छु। त्यहाँ चाहिँ हरेक किसिमको चाहिँ साथीहरू छ, वस्त्र, मौवा भनेको यसको एकदम औषधि हुन्छ। साथीहरूलाई चाहिँ यो पनि जानकारी छ है। यहाँ चाहिँ मौवा पनि प्रशस्त पाइँदो रहेछ, यी मौवा प्रशस्त पाइँदो रहेछ। मौवा चाहिँ सेम यी साथीहरूले मौवा कस्तो हो के हो भनेर बुझ्नुभयो भने यी मौवा ठ्याक्कै चिउरी, गाउँघरको चिउरी जस्तो हुन्छ। यी हेर्नुहोस् यी मौवा, यसको फुल चाहिँ हामीले यसको फुल टिप्ने गर्छौँ। अब चाहिँ के कुन महिना हुन्छ यो?
यो अङ्कल जेठमा, जेठ असारमा अङ्कल।
जेठ र असार, वैशाख जेठ असारबाट चाहिँ सुरु हुन्छ। पुरै मौवाको चाहिँ बोटहरू छ यी। यो पनि चाहिँ उयो हाम्रो गाउँघरमा पुर्खौलीहरूले चाहिँ जमिनहरू बाँधेर चिउरी चाहिँ आफ्नो आफ्नो नाममा चाहिँ जस्तो गर्थे, त्यस्तै चाहिँ यहाँ पनि चौधरीहरूले गर्थे। अहिले चाहिँ हटाएर चाहिँ चारैतिरबाट मान्छेहरू बसोबास गर्नलाई अनि हटाएर चाहिँ अहिले सार्वजनिक गरिएको छ। सार्वजनिक ठ्याक्क चाहिँ वन फुकिन्छ, जस्तो हामीले गाउँघरमा चाहिँ चिउरी पाक्यो भने त्यसलाई चाहिँ रोका गरिएको हुन्छ। अनि त्यसपछि चाहिँ समयअनुसार त्यसको अब ठ्याक्क टिप्ने बेला छ, गेरा पाक्यो भन्ने बेला चाहिँ हामीले उ गरेका हुन्छौँ, के भन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ ठ्याक्क छोडिदिन्छौँ, वन खोलिन्छ, वनपाले पनि राखिएको हुन्छ यहाँ, त्यस्तै वनपालेहरू हुनुहुन्छ। यी चिउरी सेम चिउरीको बुट्टा हो, यी चिउरीको बुट्टा हो। लगभग यहाँ चाहिँ देखेपछि लगभग पुरै चाहिँ त्यही छ। यो चिउरीको बुट्टा हो। यहाँ चाहिँ यी बरालेर यो अहिले पात झरेको छ, अहिले पछि चाहिँ बरालेर यसलाई चरक्क पारिन्छ। अनि यसको फुल झरेपछि टिपिन्छ र अनि यसको चाहिँ तपाईँको यसको फुलको चाहिँ हामीले रक्सी बनाउँछौँ। यस्तो प्योर र औषधि पनि हुन्छ। यसको औषधि के हुन्छ भन्नुहुन्छ भने जस्तो सर्दीलाई चाहिँ असर गरेको हुन्छ, अनि हात खुट्टाको चाहिँ तपाईँको जोर्नीहरू दुखिरहेको हुन्छ, मान्छेको लोटेको चाहिँ ठाउँमा चाहिँ दुखिरहेको हुन्छ भने त्यो लगाउँदा पनि भयो, खाँदा पनि भयो। यस्तो सजिलो औषधि हो यसको चाहिँ साथीहरू होइन। यो चाहिँ यो जानकारी दिन चाहे साथीहरूलाई। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हजुरलाई मैले फेरि पुनः पुनः चाहिँ जानकारी के दिएँ भन्नुहुन्छ भने कसैलाई चाहिँ चनौटामा घरेली चाहियो भनेर भन्नुहुन्छ भने दलालीहरू मार्फत नल्याउनु होला, किनभने उनीहरूले 1-1.5 लाख रुपियाँ खाएर बल्ल चाहिँ उनीहरूले कमिसन खाएर चाहिँ गरेको हुन्छ भने मैले चाहिँ प्रत्यक्ष साहुहरूसँग कन्ट्याक्ट गराएर चाहिँ बल्ल तपाईँको चाहिँ उ गर्नेछु, के भन्छ, कन्ट्याक्ट गरिदिनेछु र तपाईँ आफै डिल गर्नुहोस्, तपाईँ आफै चाहिँ अब उ गर्नु होला होइन। यो पनि म चाहिँ तपाईँहरूलाई पुनः जानकारी दिएँ। साथीहरूलाई चाहिँ यसरी चाहिँ म जानकारी दिन चाहन्छु। यी सबै क्रिस्चियनहरूको चाहिँ च्यान हुनुपर्छ यो सायद होइन। भतिज, ओइ, यो के को च्यान हो? ए, मुस्लिमहरूको हो। यो एरिया चाहिँ मुस्लिमको एरिया हो यहाँ? ए, मुस्लिमहरूले चाहिँ यहाँ गाड्ने चाहिँ च्यान हेर्नु न, कस्तो मजाले चाहिँ सजाएर, अलिकति पैसावाला नै हुनुहुन्छ होला यहाँ चाहिँ। यसरी गाडेर कस्तो मजाले चाहिँ बनाएको छ यी मुस्लिमहरूको च्यान चाहिँ यो पुरै चाहिँ होइन। पारि चाहिँ ध्वजोहरू पुरै त्यो निशाना दिएको छ। यो सायद चाहिँ मुस्लिमहरूको चाहिँ च्यान हुनसक्छ मलाई लाग्छ। मुस्लिमहरूको च्यान यस्तो मजाले चाहिँ उ गरेको छ। अनि पारि फेरि चाहिँ तपाईँको ध्वजाहरू ठाउँ ठाउँमा चाहिँ उ गरेको छ। त्यो पनि सायद चाहिँ मुस्लिमहरूको च्यान हुनसक्छ मलाई लाग्छ सायद। मेरो भतिजले भनेअनुसार चाहिँ मुस्लिमको च्यान, मुस्लिम एउटा चाहिँ तपाईँको मुस्लिमहरूको एउटा संस्कार हुन्छ आफ्नो। त्यो संस्कारमा चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा रीतिरिवाज अनुसार चाहिँ त्यो गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो हिन्दूहरूले पनि गाड्छन्, बुद्धिस्टहरूले पनि गाड्छन्, क्रिस्चियनले पनि गाड्छन्। तर के अरे हिन्दूहरूले चाहिँ जलाउँछन् होइन। हिन्दू एउटा परम्परा अनुसार हिन्दूले चाहिँ जलाउँछन्, तर मुस्लिम, क्रिस्चियन अनि चाहिँ बुद्धिस्टले चाहिँ गाड्छन् है साथी हो। यो पनि जानकारी चाहिँ साथीहरूलाई दिन चाहेँ मैले। हामी खास गरी चाहिँ बुद्धिस्टमा पर्छौँ, राई, लिम्बू, भोटे, तामाङ, शेर्पा, नेवार, गुरुङ है, यिनी अन्य इत्यादि चाहिँ लेप्चेहरू चाहिँ सबै हामी खास गरी बुद्धिस्टमा पर्छौँ। पछि चाहिँ अब आफ्नो इच्छाले अरू धर्म मान्नु त्यो अलग बाटो भयो होइन, नत्र भने हामी चाहिँ बुद्धिस्ट हो। हिन्दूले चाहिँ जलाउँछन् है फेरि। हिन्दूहरू चाहिँ प्रायः जसो चाहिँ बाहिरबाट आएको हो भन्ने एउटा इतिहासमा छ र यस्ता उसमा छ। त्यो कारणले गर्दा जलाइसकेपछि उनीहरूले के हामीले हामी यहीँको हो भनेर चाहिँ हाम्रो मातृभूमिमा जलाउँछौँ के अरे, सरी, हामी मातृभूमि यहीँको हो भनेर चाहिँ हामीले यहीँ गाड्छौँ क्यारे। तर हिन्दूहरूले चाहिँ हामी चाहिँ बाहिरबाट आएको, हाम्रो चाहिँ जलाइसकेपछि हामी जहाँ छौँ उहीँ जान्छ उडेर भनेर उनीहरूले चाहिँ जलाउँछ। तर कोही कोहीले हाम्रो पनि जलाउँछन्। त्यो चाहिँ खास गरी नबुझेर पनि हुन्छ र आफ्नो आफ्नो इच्छा हुन्छ। मैले चाहिँ कुनै धर्मप्रति विरोध गरेको होइन, कुनै चाहिँ जात विरोध गरेको होइन, कुनै गरेको होइन, तर मैले बुझेअनुसार र मैले जानेअनुसार चाहिँ मैले भन्न खोजेको हो साथीहरू। म चाहिँ यी यसो यी अब यो पार्कतिर छु। फुटबल मैदान हो तल चाहिँ,
अङ्कल, यो पुरा लेक थियो यो पुरै।
भलिबल मैदान यहीँ छ, फुटबल यहीँ छ, क्रिकेट यहीँ छ है।
यो पुरा लेक थियो, उ त्यहाँबाट फुट्यो नि उ त्यहाँ। फुटेर पानी, ए यो पुरै लेक हो अङ्कल यो।
पहिले?
यहाँ पुरा यहाँ यो के भन्छ डुङ्गा सुङ्गा लाग्थ्यो यहाँ चाहिँ पुरै भरेको थियो कि यहाँसम्म थियो पानी।
पानी?
पानी यहाँसम्म त्यो फुटेर।
के फुटेको थियो त्यहाँ?
ऊ त्यहाँबाट पानी फुट्यो नि, उता जग्गा देख्नु हो नि।
त्यहाँ फुटेको ठाउँ?
त्यहाँदेखि सब पानी बगेर गयो क्या त्यहाँ चाहिँ।
फुटाले हो?
फुटेको आफै मान्छेले बनाएको हो क्या यो लेक, यत्रो ठुलो लेक। अनि यहाँबाट पानी बगेर यत्रो यहाँ यति डुङ्गा सुङ्गा आउँथ्यो।
बोकेर चाहिँ कता गयो पानी?
बगेर खोला यताबाट खोला छ क्या एउटा।
एउटा खोला
ठ्याक्क मिसिन्छ सूर्य खोलामा।
म यसको मतलब चाहिँ यहाँ पहिले चाहिँ ताल थियो।
ताल हो अङ्कल, यो पुरा ताल हो।
डुङ्गा चल्थ्यो।
डुङ्गा चल्थ्यो नि अङ्कल, यहाँ कति फेमस थियो यहाँको। यहाँ सब मान्छे आउँथ्यो डेटिङ यहाँ।
ल यहाँ चाहिँ पहिले चाहिँ ताल थियो दर्शकवृन्द होइन। असो चाहिँ ऊ त्यहाँ पारी त्यहाँ एउटा फुटेको चाहिँ ऊ छ, त्यहाँ पारी फुटेको छ। त्यो फुटेको चाहिँ तल एउटा खोला छ, त खोलाको नाम सूर्य खोला हो।
हजुर, सूर्य खोला मिसिन्छ।
त्यो सूर्य खोलामा चाहिँ गयो। जाँदाखेरिमा चाहिँ अहिले यस्तो राम्रो चौर बन्यो क्या, चौर चौर बन्यो, के के बन्यो भनेपछि यहाँ फुटबल खेल्ने छ, क्रिकेट खेल्ने छ, भलिबल खेल्ने ठाउँ पारी पारी छ साथीहरू होइन।
चौर बन्यो।
यो ठाउँको नाम चाहिँ के?
यो ठाउँको नाम चाहिँ अङ्कल हल्लानगर 2।
हल्लानगर चाहिँ नै पर्छ यो साथीहरू। तर गाउँ चाहिँ कहाँ छ त खास गरी?
हल्लानगर। यो यहाँको गाउँको? यहाँको मजदौरी हो कि म
यता कता ठुलो गाउँ छ अरे त।
यहाँदेखि अगाडि अङ्कल। यो त्यसैले यहाँ पसलहरू सबै उतै यहाँकै मिल्छ।
ल साथीहरू, यति भन्दै हस्त धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानल मिस्टर के अरे तुप्पी मगर, तुप्पी बा इन्टरटेनमेन्ट छ, यसलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट हान्नु होला, कहाँदेखि बोल्नु भएको छ, कुनै चाहिँ हजुरहरूलाई जग्गा चाहिएमा पनि जानकारी पाऊँ। म नम्बर पनि छोडिदिइरहेको हुन्छु, नभए तपाईँहरूको नम्बर चाहिँ छोडिदिनु होला, म चाहिँ फोन गर्नेछु है साथीहरू है। भन्दै म बिदा।